25 लाख हामीले राखेको त्यो हामीले सल्लाह गऱ्यौँ। अब 25 लाख चाहिँ यो प्रतिनिधि सभाको पहिले थियो 2 वर्ष अगाडि, अब यो अलिकति इन्फ्लेक्सन आदि इत्यादि गरेर 28-30 लाख पो पुर्याउने कि भन्ने पनि हामीले सोच्यौँ। तर होइन, छोडिदिउँ, अब पहिलेकै यो छ, केही नगरौँ, यता प्रवेशै नगरौँ भनेर 25 लाख कायम गऱ्यौँ। एक थरीले भन्नुभयो तपाईँ हामीलाई 25 लाखमा चुनाव प्रचारै गर्न सकिँदैन, तपाईँ हामीलाई 25 लाखको भन्दा बढी देखायो भने तपाईँले हामीलाई कारवाही गर्नुहुन्छ भनेर एक खालेले भन्नुभयो उम्मेदवारले। अर्को खालेले 25 लाख खर्च गर भनेर तपाईँले भन्नुभयो, त्यो कहाँबाट ल्याउने ठाउँ छ मैले जितेँ भने? तपाईँले त आफै 25 लाख त गरै भनिदिनु भयो होइन, तपाईँले नै मलाई भोलि त 25 लाख त मेरो तलब हुँदैन यो 2 वर्ष 2.5 वर्षमा त भनेपछि त्यो निकाल्नलाई अर्थ केही गर भनेर त तपाईँकै आचार संहिताले भन्नु भन्ने पनि भन्नुभयो। यदि आउँदो संसदमा ऐन पेस भएन भने, हाम्रो ऐन पेस भएन भने हामी त्यसपछि हाम्रो यो उत्साह 50% मर्ने खतरा छ, किन हामी भ्याउँदैनौँ केही पनि। त्यो ऐन मुखमा ऐन ल्याएर धेरै कुराहरू सुधार गर्न सकिँदैन। अब अहिलेसम्म चाहिँ आत्तिहाल्नुपर्ने अवस्था नभएको हुनाले यहाँहरूको पनि यो चाहिँ हामीलाई पनि बरु कहिलेकाहीँ ल्याएर यहाँ भन्दै गर्नु पर्यो, हामीलाई पनि धेरै कुरो अप्ठ्यारो हुँदो रहेछ। अब मलाई अलि त प्रशासनिक प्रक्रिया बिर्सिसकेको त होइन, तर फेरि गएर त्यहाँ चाहिँ अलिक छिटो छरितो गराउन खोज्दा अझै यतै आउन मन छ कि भन्ने जस्तो शङ्का हुँदो रहेछ, अलिक गाह्रो हुँदो रहेछ कतिपय विषय त्यहाँबाट डिसिजन गराउने कुराहरू। त्यो अब हिजो मैले पनि त त्यसै गर्थेँ कि अब त बिर्सिएँ है। त्यस कारण त्यो हामीलाई अलिकति कठिन भएको छ। हामीले पठाएकै पनि करिब करिब 4 महिना जस्तो भइसक्यो, अझै सैद्धान्तिक सहमति आइ नसकेको हुनाले अर्कोचोटिलाई गाह्रो हुन्छ कि भन्ने ठान लागिरहेका छौँ।
के गरेर बिहे नदिने कि दिने, बिहे गर्ने होला, नपढ्ने होला, पढ्न पऱ्यो नि त, होला।
आउँदो अधिवेशनमा चाहिँ त्यो ऐन ल्याउने गरी अगाडि जान सकियो भने यहाँहरूले उठाएका धेरैजसो इस्युहरू, मैले अब 100% सबै नभनौँ, केही न केही सुधारको सङ्केत देखिन्छ, धेरै इस्युहरू सम्बोधन हुन्छन्।
बिना यत्रो किताब किन्दा त होला।
ऐन छिटो बनाउने कुरामा सबैतिरबाट हामीलाई सहयोग होस्, पहल होस्।
संशोधन गर्दा ठुलो होला, संशोधन गर्दा ठुलो होला।